हँ, बासी भात? यति नाटे भात त भुटेर खाइहाल्छ नि। हन भात त खोइ हाँडीमै टाँसिएको। आपा हौ, भात त हाँडीमै टाँसिएछ त।
अनि भात चाहिँ हाँडीमा भुट्छ त?
यत्रो दुःख गरेर भुटेको छ, म त खाने हो। आपा हौ, अहिलेसम्म खाजा किन नबनाउनु भएको? भोक लागेर त मर्न आँटिसक्यो म चाहिँ।
उठेर मुख धोएको छैन, भोक लाग्यो अरे। तँलाई खाजा सधैँभरि कसले टक्राइदिन्छ?
अनि भोक लाग्दैन त?
जहिले तैँले भोक लाग्दाखेरि हामीले खाजा बनाएर साध्य हुन्छ? त्यो के के छ यसो पकाएर खा न छेउछाउमा। आफू पनि पकाएर खानुपर्छ क्या कहिलेकाहीँ त।
ए, म भोक लागेर मर्न आँटिसक्यो, खाजा पनि के छैन। हँ, बासी भात? अब यहाँ बासी भात रहेछ, यहाँ भुटिदिनु त। मलाई यहाँ कस्तो भुटी भात खानु मन लाग्यो।
ए, गफाडी सरकारलाई भुटी भात खानु मन लाग्यो? सधैँभरि हामीले भुटेको खाएर कहाँ हुन्छ त? आज आफै भुटेर खाने ल।
मलाई आइहाल्छ नि, अस्ति भर्खर मैले मकै त भुटेर खाएको। यति नाटे भात त भुटेर खाइहाल्छ नि। मकै भुट्ने हाँडी चाहिँ कता लगेछ हौ? ए, यतै रहेछ त। छेतेर पनि चाहिन्छ त। मसला पनि हाल्नुपर्छ होला त हौ। नुन चाहिँ यता रहेछ। हन भात त खोइ हाँडीमै टाँसिएको, खत्तम भइगयो नि हौ। आपा हौ, भात त हाँडीमै टाँसिएछ त।
अनि भात चाहिँ हाँडीमा भुट्छ त? कराईमा नुन, भुटुन, तेल सबै मरमसला लगाएर पर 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 भुटेर पो खाने हो त। भुटी भात खानु मात्रै जानेको छ, भुट्नु चाहिँ जान्दैन नि गफाडी। त्यसै गफाडी सरकार नाम राखेको त होइन नि मैले।
ए, जेसुकै होस्, म त यो माम्री भयो नि खानु। पहिलोचोटि भात भुटेको खत्तम भइहाल्यो नि हौ। यत्रो दुःख गरेर भुटेको छ, म त खाने हो।